यो क्रिम यत्तिको गरेर चाहिँ भ्याएँ होइन। अब यी यत्रो यत्रोमा यस्तो मजाले फुल्या छ, फल्या छ, फल्या छ।
अनि यो त बुढी, यो केसमा के हालेको?
किन पानी यतिको कलर आइसक्यो होइन, यतिको कलर आइसक्यो। अब यसलाई चाहिँ म छोपेर यस्तो राम्रो हुन्छ नि होइन, स्वाटै फुटेको ओरेको सबै जान्छ क्या। नमस्ते, good morning, welcome back to my channel again. स्वागत छ यहाँहरूलाई कल्पना's फ्यामिली भ्लगमा। सो आज चाहिँ मर्निङ टाइममै मैले मर्निङ गरेँ, हजुरहरूलाई स्वागत गरेँ। सो मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण युट्युब परिवार, युट्युब फ्यामिलीलाई मेरो हृदयदेखि नमन गर्दै मेरो भिडियोमा स्वागत गरेँ। हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवारलाई, फ्यामिलीलाई, सबैजनालाई स्वागत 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 गरेँ। सो साथीहरू, अनि आज चाहिँ अब म रेगुलरली जस्तो जस्तो नै भ्लग हाल्छु भन्ने कोसिसमा छु। त्यही भएर चाहिँ मैले चाहिँ आज बिहान बिहान नै भिडियो स्टार्ट गरिहालेँ। बिहानैबाट भिडियो स्टार्ट गरिराख्यो भनेदेखि यताउता हुन्छ नि त साथीहरू होइन। अनि अब एकैचोटि त्यो कता कताको मात्र देखायो भने फेरि मुडै हुँदैन क्या, त्यही भएर। सो अनि आज चाहिँ मैले बिहानैदेखिबाट हजुरहरूलाई स्वागत गरेँ, स्वागत गरेँ, स्वागत गरेँ साथीहरू है। अनि म आज चाहिँ अलि नसुतेको अवस्था छ, किनभनेदेखि चाहिँ मेरो सानेलाई अलिकति सन्चो छैन। अनि उसलाई चाहिँ त्यो पुरै टन्सिल घाँटीको प्रब्लम भएर होला, उसलाई ज्वरो पनि एकदम ज्वरो पनि आइरहेछ, रातभरि पनि ज्वरो आएको छ। औषधि खानिदिएर ओरेर यतिको भएको त के भन्ने र, ऊ न्यार न्यार गरि नै रहेछ, न्याङ न्याङ गरि नै रहेछ। उसलाई सन्चो नभएर होइन, नदेखा पनि भन्छ होइन। सो अब मेरो साने चाहिँ यहाँ नुनु गरेर बसिरहेको छ है साना है। अनि मैले चाहिँ यहाँ चाहिँ उसको लागि चाहिँ भनेको चाहिँ जिरा पानी पकाइदिइरहेको छु। जिरा पानी खाऊ न भनेको नखाने भनेर मुख छोप्छ, नत्र कहिले त्यसो गर्दैन। जस्तो सुकै नमिठो पानी जस्तो सुकै पनि खान्छ कि। अब अलिकति गाह्रै भएपछि त अनि त्यो घाँटीबाट चाहिँ केही पनि खासै खानेकुराहरू पनि केही पनि खान खोजिरहेको छैन। अनि यस्तै नै छ साथीहरू। अनि अहिले चाहिँ घाम लागिरहेछ है। अनि एकछिनपछि फेरि धम्म धुम्म भएर पानी परेर होइन त्यस्तै भइदिन्छ। पानी खाने ल आऊ यहाँ हामी भिडियोमा हेर्दै पानी खाने। औ मेरो माया, औ ओ माया, ल ल ल आऊ मेरो सानेर, ल मेरो माया, टुक्यो छैन छैन, तातो छैन, खानुपर्छ। ऊ अपी त्यहाँ हेर त, त्यहाँ ल नटी भएको हो, खानुपर्छ है। यी ममा त हेर, यहाँ ममा त फिनिस्ड। सो साथीहरू भिडियोलाई चाहिँ हेर्दै गर्नु होला र आज के कस्तो हुन्छ हजुरहरूलाई होइन। सधैँ राम्रो रमाइलो मात्र पनि हुन्छ भन्ने छैन। अब डेली भ्लगहरू हुने भएपछि घर घर आएपछि कुराहरूलाई पनि समेटेर हाल्नु पनि हुन्छ। सो हेरेर चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अहिले अब एकछिनपछि बाबुलाई अब त्यहाँ एकचोटि त्यहाँ भनौँ न मेडिकल पनि एकदम हस्पिटल जस्तै टाइपको छ क्या। उहाँ दाइले चाहिँ एकदम हेरेर ओरेर दिनुहुन्छ। सकभर त बच्चालाई हस्पिटलै लगेको राम्रो, तर हामी चाहिँ अब नर्मली अलि यताउता छ भने चाहिँ यतैतिर यसो गरेर गर्छौँ, नत्र भए त हस्पिटलै कुदाइहाल्छौँ। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। हेलो नमस्ते भन साथीहरू। म चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ म चाहिँ
अब त्यही त, त्यही भन्यो त्यो सरले चाहिँ। मैले पनि उसको नि बच्चा छ के अरे मेरो विचारमा स्कुलमा, त्यही सेक्टरमा होइन। अनि मेरो चाहिँ मैले यस्तो गर्नु लाग्यो, तपाईँलाई मैले पर्सनल सजेस्ट गरेँ हो, तपाईँको विचार
ल ल ल ल जे गरे नि हुन्छ ल, छोडिदिनु त्यो कुरा होइन। ए साथीहरू, म चाहिँ यो फर्सी चाहिँ मैले लिएर आएको थिएँ होइन। अनि अलिक गहिरो गरेर रोप्नु है। अब यहाँनिर रोप्नु पऱ्यो माटो नि, अहिले त चिसो चिसो पनि भइसक्यो। अनि त्यही भएर चाहिँ यो चाहिँ अब फर्सी खानु पऱ्यो नि त।
त्यहीँ राखिदियो।
त्यो प्लास्टिक उता फाल्दिनँ होइन, त्यही राख्छ, ल्याउनु नि यता
अब कहाँनिर
एउटा हो त्यहाँनिर होइन, अलि उ त्यहाँ हजुरको खुट्टानिर। फर्सी रोप्नु पऱ्यो नि साथीहरू, मुन्टा खानु पऱ्यो नि। मुन्टा खानको लागि यो मैले हिजै किनेर, अस्ति किनेर लिएर आएको यो बिरुवा।
बेबी घाममा किन आएको छ र?
के भयो सानो?
कस्तो देखिने भएको छ मेरो सानेलाई, सन्चो नभइसकेपछि ज्वरो आएर। माटो त चिसै छ है, पानी हाल्नु पर्ला र।
पर्छ थोरै थोरै।
यो झुस्यान पनि यति धेरै भएको छ, यहाँ कति झारहरू उम्रिएको थियो। अब यो त उता अर्कोपट्टि लगेर रोपिदिनुपर्छ। यहाँ सबै झारहरू मैले उखेलेर यहाँनिर राखेँ,
बेबी उतापट्टि बस, त्यहाँ आयो हुन्छ, बुस्न आउँछ किन।
यहीँ रोपिदिनु क्या हो। फुलको बिरुवाहरू होला जस्तो चाहिँ। अनि के साथीहरू, हजुरहरूलाई म एउटा चिज देखाउँछु है यहाँनिर चाहिँ है, हाम्रोतिर भएको। अहिले त मेरो गमलाहरूमा नि अलिअलि भने नि फुल फुल्न लागेछ। ल हेर्नु है साथीहरू, है यत्रो यत्रोमा यस्तो मजाले फुलेको छ नि, फल्या छ फल्या छ, वाउ फल्या छ फल्या छ, कस्तो राम्रो छ है। ए यति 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 बोटबाट नै हेर्नु न, यो हाइब्रिड के, हाइब्रिड त भन्छ क्यारे नि त होइन। ल ए जताततै फल्या छ। अब यो खाने हामीले नै हो है। रातो रातो चाहिँ भएको छ, तर पाकेको छ कि छैन थाहा छैन है। हेरौँ है त कस्तो छ। ठिकै छ, अलि अलिक पाकेको छैन जस्तो लागेको छ, टन्नै छ साथीहरू। त्यसबाट साथीहरू खानु हुने भइसक्यो रहेछ साथीहरू। अनि मेरो यहाँनिर चाहिँ गुलाबको फुल कति फुलेको छ नि साथीहरू, कस्तो मजाले फुलेको छ गुलाबको फुल, टन्नै टन्नै फुलेको छ टक्क लाएर। सब अब फुलहरू जति सबै निस्किँदैछ। यो पनि फुल हो है। अहिलेसम्म मलाई पूजा गर्नलाई चाहिँ फुलहरू ठिकै अलिअलि अलिअलि फुलि नै रहेछ। अब अलि पछि त मलाई मजाले फुल फुल्छ, पूजा गर्नलाई हुन्छ। सो साथीहरू अहिले चाहिँ घाम यतिको लागेछ, अहिले एकछिनपछि धम्म धुम्म जाडो भएर अनि निस्किन्छ, पानी आउँछ। पानी नआए नि धम्म धुम्म चाहिँ भइ नै रहेछ। यो चाहिँ हजुरहरूलाई देखाउनु पर्दाखेरि यो चाहिँ हाम्रो लकी प्लान्ट,
अकाउन्ट भन्छ
लकी प्लान्ट यो चाहिँ है।
होइन। त्यसले अब के भन्छ भने गाह्रो भए पनि त्यसलाई चाहिँ आफूले फोकस गर्यो भने आफूले भोलि गएर आफूलाई त्यो चिजले चाहिँ सपोर्ट गर्छ अरे क्या लाइफले। खान सकेन एकदम,
जुन हार्ड सब्जेक्ट हो त्यो चाहिँ लिने हो के
यसलाई भमिट आउला जस्तो भएर लिएर गएको
हो साना,
म।
गाह्रो भयो। अब हामी हस्पिटल जाने हो नि, हस्पिटल जाने हो अब।
अनि यो त सब बुढे यो के छ के हालेको
किन
गुलियो छ त। खाना
त्यो घाँटी दुखेको ओरेको सबै हालेको हो कि त्यो घाँटी दुख्ने उयोहरू अकति खाने अनि त्यसपछि ल डोमा डामा लाउने।
ल बेबी, ल बेबी, ल ल ल आउँछ, ल ल ल ल ल ल
ल ल छिटो छिटो खाऊ,
खाऊ ल।
निल्नै सकेको छैन बिचरा है। ल ल खाऊ, गुलियो छ, मिठो छ, वाउ मिठो छ, तितो छैन नि, मिठो छ है। है
आँखा हेर्नु कस्तो गरेको।
अब हस्पिटल जानुपर्छ एकैछिन।
नजाने? ल ल ल ल ल, सेलाइसक्यो क्या?
थोरै हालिदिनु त तिमीले कति मन तातो छ।
छैन, अब खानिदिनुहोस्। म चाहिँ बच्चालाई, सानो मान्छेलाई हस्पिटल मेडिकल पुर्याएर पनि आएँ होइन। आइसकेपछि चाहिँ अनि म चाहिँ यहाँ केही गर्दैछु है साथीहरू। यहाँ हेर्नु है, यो हो घिउ होइन। यसलाई चाहिँ अब म हजुरहरू सामु होइन, अब यसलाई चाहिँ म चाहिँ पुरै यसो यसो गर्छु है। यो चाहिँ यसो यसो गरेर होइन, पुरै यसमा थोरै पानी हाल्दै है, यो यसलाई पुरै म्यास गर्दै गर्दै गरेर चाहिँ अनि म यसको चाहिँ क्रिम निकाल्दैछु साथीहरू, नाइट क्रिम होइन। हजुरहरूले पनि हेरेर अब गर्नु होला है। यसो गर्दा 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 यो चाहिँ अब पुरा क्रिमी बन्छ है। म हजुरहरूलाई यो फाइनल लुक पनि कस्तो हुन्छ के हुन्छ भनेर देखाउँछु होइन। ए फेसको लागि, ड्राई स्किनको लागि एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ है। सो अनि म चाहिँ त्यही गर्दैछु है, यस्तो गरेर है यसलाई पुरै। यो चाहिँ साथीहरू दही खाने, यो चाहिँ साथीहरू मैले आफैले बनाएको घरमा यो घिउ हो होइन। अब यसलाई चाहिँ अब भनौँ न आफूले बनाएको जस्तो त अब किनेको भन्दा त आफूले बनाएको राम्रो हुन्छ नि त। सो मैले नै आफैले तर्जमा गरेर हजुरहरूलाई मैले अघिल्लो भिडियोहरूमा पनि देखाइराखेको छु होइन, म आफैले बनाएको घिउ। अनि यसलाई चाहिँ अब थोरै थोरै पानी हाल्दै होइन, अनि यसरी थोरै थोरै पानी हाल्दै पुरै म्यास गर्नुपर्ने हुन्छ। धेरै समय लाग्छ यो, लगभग 15-20 मिनटै यस्तै यस्तै गरिरहनुपर्छ होइन। अनि त्यसपछि मात्र क्रिम बन्छ, यत्तिकै हुँदैन होइन। यो क्रिम बन्नलाई टाइम लाग्छ कि साथीहरू, त्यही भएर चाहिँ यसरी यसरी है। होम नाइट क्रिम कस्तो राम्रो हुन्छ साथीहरू, कस्तो अहिले पनि गर्मी टाइम भए पनि होइन, एकदमै त्यो फेसहरू फुट्ने ओर्ने ड्राई स्किनको लागि के साथीहरू। अनि ड्राई स्किन त एकदमै सेन्सिटिभ हुन्छ क्या, अनि एकदमै प्रब्लम आइरहेको छ। जाडो न गर्मी जतिखेर पनि त्यो फेस ड्राई भइरहेको हुन्छ क्या। अब जाडोमा त छँदैछ, गर्मीमा पनि आजभोलि त कस्तो ड्राई नै हुन्छ। हाम्रो चाहिँ सबैजनाको नै प्रायः जस्तो ड्राई नै छ फेस। अनि त्यही भएर चाहिँ म चाहिँ यो क्रिम पहिला पनि बनाएको थिएँ, बनाएर अनि मम्मीलाई पनि पठाइदिएँ, अनि सक्यो पनि होइन, आफूले पनि युज गरेर गरेर सक्यो। अनि अहिले चाहिँ अनि फेरि बनाउँदैछु साथीहरू म चाहिँ होइन, पुरा यसलाई क्रिमी क्रिमी गरेर गरेर है। यहाँ हेर्नु है, मैले म्यास गर्दा गर्दा कस्तो चाहिँ भएको छ। ल यस्तो भएको छ होइन। अब यो सबै म्यास गरेर ओरेर चाहिँ हजुरहरूलाई फाइनल लुक देखाउँछु है त म है। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ यो क्रिम यत्तिकै गरेर चाहिँ भ्याएँ होइन अब यी। अनि त्यसपछि अब यसलाई चाहिँ अब ट्याक्क लाएर एउटा कन्टेनरमा होइन, एकछिन नगर, यता यता जाऊ। अनि मैले चाहिँ यसमा चाहिँ अब यो कन्टेनरमा चाहिँ एउटा भाँडामा चाहिँ मैले ठ्याक्क राख्न लगाइरहेको छु। अनि यसलाई अब सबै सोरसार गरेर होइन अब राख्नुपर्ने हुन्छ। यसको कलर पनि पुरै चेन्ज भइसकेको छ होइन। अब अनि यसलाई चाहिँ ठ्याक्क यो धेरै टाइम लगाएर घोट्नुपर्छ कि साथीहरू, यस्तो राम्रो हुन्छ नि होइन, स्वाटै फुटेको ओरेको सबै जान्छ क्या है। अब म चाहिँ यो चाहिँ राख्न गइरहेको छु है, कस्तो मजाको हुन्छ क्या, कलर पनि यसको क्रिमी कलर आइसकेको छ क्या हुन्छ नि। अब यसलाई चाहिँ ठ्याक्क फ्रिजमा होइन, फ्रिजर गरेर ओरेर ठ्याक्क अनि ठ्याक्क अब बेलुका बेलुका होइन टक्क लाएर सुत्ने बेलामा सट्ट फेस धोएर ओरेर चाहिँ यसलाई चाहिँ राख्नुपर्ने हुन्छ है। हजुरहरू पनि ट्राई गर्नु होला है साथीहरू, यति सजिलो छ होइन। बेकारमा किन महँगो महँगो क्रिम खेलाएर होइन उ गर्नु होइन, बरु यही चिजले नै राम्रो हुन्छ भनेदेखि why not होइन। घर बसेर किचनमै होइन आफैले नै टक्क लाएर यसो टाइम मिलाएर यति गर्नलाई कुनै ठुलो कुरा छैन क्या साथीहरू, हो किन भन्नु न। अब यति गरेर आफूलाई फाइदा हुन्छ भनेदेखि किन नगर्ने। सो अब मैले त अब गरिरहेको हुन्छु, मैले त हेयर प्याकहरू अनि फेस सिरमहरू, फेस क्रिम होइन, अनि लिपस्टिक पनि मैले बनाएको छु साथीहरू है। सबै थोक म त घरमै के, अब त्यो चाहिँ मैले बाहिरतिर युज गर्दाखेरि चाहिँ, बाहिर भन्नाले नि घरमा बसेको बेलामा अनि सुत्ने बेलामा होइन युज गर्छु क्या। अनि त्यो भएपछि फेसहरू पनि राम्रो भइरहेको हुन्छ। हिजो अलि अगाडिदेखिबाट मैले 2-4 दिन भएको थियो होइन, अलि आफ्नो फेसलाई अलिकति केही नगरेको, अनि कस्तो फेस त पुरै यस्तो आँखा वरिपरि ड्राई होइन। अब एक त स्कुटी चलाएर हिँड्नुपर्छ, स्कुटीमा पनि अब यहाँ काठमाडौँमा त त्यही त हो नि, हावा कस्तो चिसो हावा चल्छ है, सबैतिर जाडो गर्मी आइसक्यो, कस्तो गर्मी छ भन्यो भने सुन्नुमा आउँछ है। काठमाडौँमा त्यस्तो हुँदैन कि साथीहरू, एकदमै अहिले पनि जाडै छ कि, चिसै छ होइन। अहिले घाम लागिरहेको छ भने एकछिनमा पानी पर्छ, अनि पानी नै नपरे पनि चिसो छ काठमाडौँमा चाहिँ होइन। अब मैले यत्तिको गरेर चाहिँ टक्क लाएर है, यसैलाई नै अब यो लागेको चिजलाई नै अनि टक्क हाततिर पनि यसो लाउन सकिन्छ। यो बच्चादेखि बुढासम्म सबैजनालाई हुन्छ क्या, साइड इफेक्ट गर्दैन, फेस ड्राई भइरहेको हुन्छ नि त। मेरो बाबुलाई त झन् त्यो चक्का चक्का जस्तो होइन, दाँत जस्तो सुक्खा दाँत जस्तो आएको होइन। कति औषधि मैले स्किन हस्पिटलमा देखाएर ओरेर पनि औषधि ट्राई गर्दाखेरि नहुने क्या, अनि भयो भने नि आँखा वरिपरितिर नि आएको हुन्छ, अब भित्रतिर पर्दाखेरि त अनि उसको त पुरै त्यो आँखामा आँसु भएर होइन त्यो औषधि पसेर के, अनि त्यही भएर त्यसले त साइड इफेक्ट गर्ने भयो। सो अनि मैले चाहिँ अनि यस्तै यस्तै गरेर अनि फेस सिरमहरू बनाएर ओरेर टक्क लगाइदिने गरेको छु। अनि त्यसले चाहिँ अब उसलाई चाहिँ एकदमै के यस्तो सजिलो गरेर यति छिटो ठिक भयो नि होइन। अब यो यसलाई नै अब हेर्नु न, यस्तो गरेर टक्क लाएर लगाइदिने क्या है, ड्राई हुन्छ नि त होइन। सुक्खा छालाहरू भएकोलाई एकदम बेस्ट बेस्ट बेस्ट। हजुरहरू पनि ट्राई गर्नु होला, एकदमै राम्रो छ, एकदमै राम्रो छ है। म त के राम्रोको त राम्रो भन्नलाई त अब आफूले ट्राई गरेर ट्राई गरिसकेपछि अनि भएपछि त अनि हजुरहरूलाई भन्ने हो नि होइन। मैले बिहान पनि लगाइसकेको छ। अनि मैले यो चाहिँ अगाडि पनि बनाएर होइन एउटा भाँडामा हालेर राखेर ओरेर त्यो सकिएपछि अनि मैले यो बनाएको हो क्या, यो ट्याक्क लाएर होइन। क्रिम कस्तो राम्रो छ क्या। अब यहाँ हेर्नु है साथीहरू है। अब यसलाई चाहिँ ठ्याक्क फ्रिजमा राख्ने, अनि फ्रिजमा राखिसकेपछि अनि यसो यो एकदमै एकदमै उपयोगी छ, ट्राई गर्नु होला है त। अब म चाहिँ यो चाहिँ फ्रिजमा राख्छु है। अनि हजुरहरूलाई पनि केही कुराहरू सेयर गरौँ भन्यो भनेर चाहिँ होइन आएको नि त, त्यही भएर आफूले जानेको कुराहरू सेयर गर्दाखेरि के हुन्छ त होइन, अरूले पनि सिक्ने मौका पाउनुहुन्छ होइन। आफूले जान्यो अनि आफैमा सीमित होइन क्या, अरूलाई पनि सेयर गर्ने, अरूलाई सेयर गर्दाखेरि अरूले पनि जान्नुहुन्छ ए यस्तो रहेछ भन्यो भने। खास केही छैन, आफूले बनाएको घिउ झन् बेस्ट हुन्छ होइन। अनि आफूले बनाएको घिउ 2 चम्चा निकाल्ने, अनि यस्तै चरेसको थालमा नत्र भएदेखि चाहिँ अब भनौँ न स्टिलकै थालमा भए पनि होइन, चरेसको थाल छैन भने स्टिलकै थालमा पनि अनि राखेर अनि थोरै पानी राखेर अनि पुरै अब चम्चाले चाहिँ अलिकति हातहरू दुख्छ यसरी घोट्दाखेरि होइन, यस्तो हातहरू एकदम यस्तो गरेर दबाएर गर्दाखेरि अलि राम्रोसँग म्यास पनि हुँदैन, तर यो भयो यो ग्लासले गर्दाखेरि चाहिँ छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। यसरी ठ्याक्कै राखिसकेपछि धेरै हात दुख्दा पनि दुख्दैन, तर मजाले यस्तै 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 गर्नुपर्छ, किनभनेदेखि होइन यसको त्यो क्रिम बेस निकाल्नलाई चाहिँ यसलाई चाहिँ पुरै म्यास गर्नुपर्छ, धेरै बेर म्यास गर्नुपर्छ है। मैले खाना बनाउनुभन्दा अगाडिदेखिबाटको त्यो गरिराखेको, खाना बनाउँदै यो पनि गर्दै यो पनि गर्दै गरेर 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 अहिले खानासाना खाइसकेर ओरेर सबै गरिसकेपछि अनि टक्क लाएर चाहिँ मैले यो क्रिमी भइसकेपछि चाहिँ भाँडामा हालेर राखेँ साथीहरू। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला र यतिन्जेलसम्म मेरो कति कुराहरूमा मेरो भिडियोमा चाहिँ कस्तो भनेदेखि यस्तै नलेजेबल चिजहरू, इन्फर्मेसनहरू चाहिँ हजुरहरूलाई घरेलु चिजहरू नै होइन, म किनभने ब्युटिसियन भएको नाताले मैले एउटा ब्युटी टिप्सहरू दिने आधारमा पनि मैले भिडियोहरू चाहिँ बनाइराखेको हुन्छु। अब अरू अरू चिजहरू सँगसँगै यो भिडियो पनि के अरे यो ब्युटी टिप्सहरू पनि एड गर्दै मैले बनाएको हुन्छु। भिडियो हेर्नुहुन्छ, हेर्दै गर्नुहुन्छ भनेदेखि चाहिँ हजुरहरूलाई यो चिजहरू मनपर्छ भनेदेखि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब गरेर चाहिँ जानुहोला र हजुरहरूलाई मैले भिडियोहरू हाले पछिको चाहिँ नोटिफिकेसन आउँछ होइन। सो हजुरहरूले भिडियोलाई चाहिँ हेरेर मन पराइदिनु होला होइन। यस्तै भन्दै अब के कस्तो हुन्छ आजको होइन, हेर्दै गर्नु होला है त भिडियो चाहिँ। साथीहरू म चाहिँ यो खाना हुने नै जस्तो भइसकेको रहेछ होइन। मैले चाहिँ अब यो आरुलाई ट्याक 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 पाकेको जति सबै टिपिदिन्छु म होइन। किन राखिरहनु फेरि, अहिले चराहरूले नि मजाले खाएर सिद्ध्याइसकेको हुन्छ होइन। अनि यो खान मिल्ने भइसकेपछि त हिजो म के अरे अघि नै मैले खाइ हेरेको थिएँ नि त, अनि राम्रै छ जस्तो लागेको छ कि, त्यही भएर चाहिँ यो रातो रातो टाइपको चाहिँ म टिपिदिइहाल्छु कि। हेर्नु नि साथीहरू, ए चराले खान के अरे किरा लाग्न लागिसकेको जस्तो भइसकेको छ यहाँ कि यहाँ, ए यस्तो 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 भएको छ कि। अनि त्यही भएर टिपेर लिइहाल्नुपर्छ, खाइहाल्नुपर्छ। मजाको भएर रहेछ साथीहरू, म टिपेर हजुरहरूलाई देखाउँछु है। मैले चाहिँ टिपेर लिएर आएँ है यो आरु।
Mama,
ल हेर्नु साथीहरू कति धेरै, अझै कति छ है।
कति?
अनि अब यो चाहिँ अब
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 15, 17, 18, 19, 13, 14, 15, 17, 18, 19, 1, 2, 3, 4, 5.
यहाँ हेर्नु है साथीहरू, औषधि सौषधि नहालेको भएर होला होइन, यहाँ अलिअलि यस्तो यस्तो भएको छ। गनेको मेरो सानाले यो कमिला पनि छ साना यहाँ। अनि यस्तो यस्तो भएको छ है।
Mamila?
त्यो ग्यास बन्द गरिदिनु त को छ त्यहाँ?
Tata.
अनि यो अलिअलि ऊ भएको जस्तो भएको छ। सो अब त्यही पनि खाइ हेर्नुपर्छ होइन, खाँदाखेरि कतिको मिठो छ हेरौँ न। दुई सिटी लगाइसकेको खाना पनि।
Mama.
अब अलिक अलिक समय राख्यो भने गलातगुलित त हुन्छ। अनि चराहरूले प्रायः जसो चराले खान्छ, हामीले खासै खाँदैन थियो हो।
नदेऊ है, यो बेग्लै खानु हुँदैन नि, फेरि थाहा छैन हो। तिमी यस्तो बेला नटिप न बुढी।
आरु पनि ठिक थियो। अनि म चाहिँ यहाँनिर चाहिँ रोज लिन आएको छु साथीहरू है। यो रोजको चाहिँ हेर्नु न, अब यो फक्रेर झर्न झर्न लागेको रोजहरूलाई चाहिँ निकालेर अनि म चाहिँ यसको चाहिँ रोज वाटर बनाउनेवाला छु। म त यस्तो गरिरहेको हुन्छ कि साथीहरू, कहिले के कहिले के होइन, घरमा सामान चाहिँ हुनु पऱ्यो होइन, तर म गर्छु क्या है। यहाँ नै साथीहरू टक्क लाएर है यसो गरेर त्यहाँनिर ठ्याक्क राख्ने हो होइन। अनि यो यत्तिकै वेस्ट हुन्छ नि त, खेर जान्छ यत्तिकै। अनि यसलाई चाहिँ राखेर ओरेर चाहिँ रोज वाटर बनाउनेवाला छ। यो त अलिक उ भएको छैन। यहाँनिर यो चाहिँ छ फक्रिसकेको छ कि साथीहरू। अब यसको डेट जान जान लागिसक्यो नि त। ए यो होइन कता टाढे। ल साथीहरू यो चाहिँ मेरो अब रोज वाटर बनाउनलाई चाहिँ रोज चाहिँ यति उडाउने भयो, उडाउने भयो। सो अब यति चाहिँ म चाहिँ लगेर चाहिँ अब के के गर्छु हेर्नु होला है भिडियो चाहिँ है। म पुरै होम रेमेडीको सबै प्रोडक्ट्सहरू दिएर ओरेर हजुरहरूलाई चाहिँ हजुरहरूले ट्राई चाहिँ गर्नु होला है साथीहरू है। घरमा यत्तिकै बसिराख्दाखेरि होइन केही न केही त गर्नु पऱ्यो नि होइन साथीहरू।
Mama,
so अब चाहिँ यो चाहिँ
mango, mango,
mango होइन नि सानो,
mango,
no.
mango, mama, mama, mango, mama.
ल हेर्नु साथीहरू, अब यो रोजलाई अब के के गर्छ हेर्नु गर्नुलाई। मैले चाहिँ साथीहरू यसलाई चाहिँ मैले सर्र पखालेँ पहिला सुरु होइन, पत्ताहरू सबै पखालेर अनि तातो पानीमा भिजाएर अब यो यसलाई पुरै बटारेर त्यो उ गरेर होइन गरेर अनि जे होस् हुन्छ नि। अब यसको पानी यतिको कलर आइसक्यो होइन, यतिको कलर आइसक्यो। अब यसलाई चाहिँ म छोपेर नि राखिदिन्छु होइन, अलि समय छोपेर राखिदिन्छु अनि झन् कलर आउँछ। अनि कलर आइसकेपछि यसलाई चाहिँ अलिक होइन भाँडा, अनि यसले चाहिँ अलिकति कलर आउँछ होइन है, टक्क लाएर अब यसलाई
सही भात सिडी गयो हेर त।
है कलर मजाले आउनु भइसक्यो। ए रोज वाटरको कलर आइसक्यो। अब यसको यो भनेको नेचुरल रोज वाटर भयो होइन। टक्क लाएर यो ढाकेर राखिदिइसकेपछि अब 1-2 घन्टापछि अनि टक्क लाएर राख्नुपर्ने हुन्छ। यसमा राख्छु। यो खाली बोतल थियो मसँग, अनि यसमा चाहिँ राख्छु। अनि त्यसपछि भनेको चाहिँ नेचुरल नेचुरल नेचुरल। अनि मेरो यो घिउको उयो उसको पनि होइन एकदमै राम्रो छ। ट्राई गर्नुभयो कि भएन हजुरहरूले गर्नुहुन्छ होला भन्ने आशा गर्दै होइन। अब चाहिँ खाना पाकिसक्यो, खाना खानुपर्ने हुन्छ किनभने बुढालाई जानु ढिला भइसक्यो। सो साथीहरू, म चाहिँ खानासाना खाएर ओरेर धन सबै यताउता गरेर ओरेर चाहिँ म चाहिँ अलिक न्यु रोडतिर जानुपर्ने काम थियो, न्यु रोडतिर गएर ओरेर पनि आएँ होइन, किनभने हल्का सपिङ बाँकी थियो, सपिङहरू गर्नुपर्ने थियो। बच्चाहरूलाई यसो यताउता घर बस्दाखेरि लाउने कपडाहरूदेखिबाट लिएर अब समर आयो नि त होइन, अनि सबै लुगाहरू छोटो भइसक्यो कि साथीहरू। अब सानो सानो बच्चाहरूको त ठुलो कति छिटो लुगा सानो हुन्छ है। अनि लुगासुगा अब यताउताहरू किनेर ल्याएँ, सक्स यताउता समर सक्सहरू। अनि त्यसपछि भनेको चाहिँ मैले चाहिँ आएर चाहिँ अनि मैले चाहिँ यो चाहिँ रोज वाटर अघि मैले हजुरहरूलाई देखाएको थिएँ, यो रोज वाटर चाहिँ मैले चाहिँ पुरा त्यो उसलाई छानेर ओरेर होइन, यसको रस निकालेर ओरेर योभन्दा पनि बेसी भएको छ, अर्को भाँडामा पनि छ। सो मैले चाहिँ यो चाहिँ रेडी गरेँ होइन। अब यो मजाले यस्तो गरेर है, मैले अघि पनि छर्किसकेँ, यस्तो गरेर टक्क लाएर यसरी छर्केर होइन पुरै सेट जस्तो गराउन नि मिल्छ क्या, अब सेटिङ स्प्रे जस्तो होइन। सो यस्तो नै छ। अनि अब बेलुका बेलुका पनि हुन लागिसक्यो होइन। अब चाहिँ मैले चाहिँ चिया खानुपर्ने हुन्छ, चिया त खानै पर्छ होइन। ज्यान घटाउने कोसिसमा छु होइन, तर चिया चाहिँ जसरी हुन्छ चाहिन्छ कि। सो अब म चिया खान्छु है, चिया खाएर भेट्छु है। सो साथीहरू, यतिखेर बेलुका पनि भइसकेको छ है। हाम्रो घरमा होइन बिरामीको कहिले पनि नटुट्ने भयो होइन। अब बाबु बिरामी भयो, बाबुलाई अलिकति कम भयो, अब दिदी चाहिँ बिरामी हुने भइरहेछ होइन, ज्वरो आइरहेछ उसलाई पनि स्टार्ट भयो। सो अनि त्यही नै हो होइन, आजको भिडियो चाहिँ अब यस्तै नै उस्तै नै थियो। सो अनि मैले चाहिँ अरू के खान लागेको छु भनेदेखि चाहिँ मैले चाहिँ अन्डा बोइल गरिरहेको छु यहाँनिर। अब अन्डा खान्छु म चाहिँ होइन, किनभने चाहिँ म चाहिँ अलिकति डाइटमा अलिकति भनौँ न के भन्छ अब वेट लस जर्नीमा छु नि त, त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ अन्डा खाएर चाहिँ। सो आजको भिडियो पनि अब यस्तै यस्तै नै थियो र मेरो भिडियोमा चाहिँ प्रायः जस्तो चाहिँ टिप्सहरू आउँछ, ब्युटी टिप्सहरू नै आउँछ। मन पराइदिनु होला, माया गरिदिनु होला र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू होइन। अब चाहिँ खाइन्छ, अब सुतिन्छ होइन। अब यस्तै नै भयो आज दिनभरिको बिहानदेखिबाटको भिडियो नै हजुरहरूलाई देखाइहालेँ। सो भिडियो हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला र मलाई हरेक चिजमा अब भनौँ न हजुरहरूको साथ सपोर्टको जरुरी परेको छ, जरुरी छ पनि होइन। हजुरहरूले यतिकै साथ सपोर्ट माया दिइरहनु नै रहनु भएको छ भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all, bye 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 bye.